तपाईलाई निद्रा लागेको छ, निद्रा लागेपछि तपाईले के गर्नुहुन्छ? काम गर्नुहुन्छ या सुत्नुहुन्छ? तपाईले काम गर्नु हुँदैन, अवश्य पनि सुत्नुहुन्छ है त। र कहिलेकाहीँ यस्तो हुन्छ, तपाईलाई निद्रा लागेको हुन्छ तर तपाई सुत्नु हुँदैन, काम गर्नुहुन्छ है। र सुत्दाखेरि र काम गर्दाखेरि त्यो सिचुएसन फरक हो है। त्यहाँनिर एउटा तपाई निद्रा लाग्यो, सुत्नु भएन, काम गर्नुभयो, त्यहाँनिर दुईवटा क्लजहरूमा एउटा कन्ट्रास्ट देखियो है। त्यहाँनिर चाहिँ के त ब्यालेन्स भएन, अनफेभरेबल सिचुएसनको क्रिएट भयो यस्तो। अनि तपाई निद्रा लागेपछि सुत्नुहुन्छ, त्यो स्वाभाविकै हो, त्यो अनयुजुअल कुरो होइन है। तर आज हामी केसको बारेमा डिस्कस गर्दैछौँ भने तपाईलाई निद्रा लाग्यो तर तपाई नसुतेर काम गर्नुहुन्छ भने त्यस्तो प्रकारका सेन्टेन्सहरू, एउटा कन्ट्रास्ट क्लजहरू है हामी कसरी बनाउने त, त्यसको लागि हामी कस्ता वर्डहरूको प्रयोग गर्ने, कस्तो कन्जङ्सन प्रयोग गर्ने, त्यसको बारेमा आज डिस्कस गरौँ। र यो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छ भने प्लिज गरिदिनुहोस् र वाच गर्न नबिर्सनु होला। र आजको यो अति नै इम्पोर्टेन्ट टपिक रहेको छ र यो टपिकलाई तपाईले डिपली स्टडी गर्नुपर्ने हुन्छ र स्टडी गरिसकेपछि तपाईले यसमा धेरै कुरा थाहा पाउनुहुनेछ र सिक्नुहुनेछ र आफ्नो चाहिँ दैनिक त डेली युज सेन्टेन्सेसहरूमा युज गर्न सक्नुहुनेछ है त। ल आउनुहोस्, अब यसकै बारेमा हामी डिस्कस गरौँ। अब पहिले हामीले हेरौँ स्ट्रक्चर, सब्जेक्ट भर्ब, एउटा तपाईको स्ट्रक्चर भयो, क्लज भयो। अनि यसपछि गएर यतातिर पनि सब्जेक्ट र भर्ब, सब्जेक्ट र भर्ब है। यहाँनिर यो तपाईको एउटा क्लज बन्यो है। यो कस्तो खालको क्लज हो भने इन्डिपेन्डेन्ट क्लज भन्छ यसलाई, अर्थात् तपाईको पूर्ण अर्थ दिने है, मिनिङफुल एउटा सेन्टेन्स। तपाईले यति कुरालाई अल्दो नराखेर पनि तपाईले सेन्टेन्स बनाउन सक्नुहुन्छ है। यहाँनिर यो स्ट्रक्चर भयो, अहिले त पछि डिस्कस गरौँला। अनि तपाईले दो, अल्दो, इभन दो यी मध्ये एउटा कन्ट्रास्ट कन्जङ्सन राख्न सक्नुहुन्छ। त्यसपछि गएर अर्को पनि एउटा क्लज हुन्छ सब्जेक्ट र भर्ब, त्यो ड्यास छ, यहाँ ड्यास छ, त्यो ड्यासमा तपाईले अदर वर्ड राख्ने, जो हामीसँग जे राख्नुपर्ने छ त्यो राख्ने हो। यी दुईवटा कुराहरू कम्पलसरी भयो है त, सब्जेक्ट र भर्ब, सब्जेक्ट र भर्ब र बिचमा हामी कन्जङ्सन राख्ने। अब नम्बर यो हेरौँ सेकेन्डको, सब्जेक्ट र भर्ब राख्नुहोस्, त्यसपछि यो ड्यासमा जे छ त्यो कुरा राख्नु पर्यो है। अनि इन स्पाइट अफ र डेस्पाइट मध्ये एउटा राख्नुहोस्, अनि प्लस बिइङ पछि एडजेक्टिभ राख्नुहोस्, अर्थात् त्यो नराखेर तपाईले बिइङ एडजेक्टिभ नराखेर possessive adjective plus abstract noun राख्न सक्नुहुन्छ। अब यो कसरी हुन्छ अहिले हामी सेन्टेन्सबाट थाहा पाउनेछौँ। यति पहिलो यो स्ट्रक्चरलाई के गर्नुहोस् त, स्टडी गर्नुहोस् र यसलाई थाहा पाइराख्नुहोस्। अब हामीले एउटा सेन्टेन्स बनाऊँ, म भोकाए पनि खाना खाँदैन, वा त यही सेन्टेन्सलाई तपाईँले म खाना खाँदैन यद्यपि भोको छु। अब हेर्नुहोस्, म भोकाए पनि खाना खाँदैन अर्थात् म भोको छु यद्यपि म खाना खाँदैन, यसरी पनि भन्न सक्यो। यसरी पनि हामी जाउँ। अब आउनुहोस् हेरौँ, I don't have food. I don't have food. म खाना खाँदैन है। अनि यतातिर हेर्नुहोस्, I am hungry. I don't have food. I am hungry. म खाना खाँदैन, म भोको छु है। म खाना खाँदैन तपाईले भन्नुभयो अथवा मिनिङफुल सेन्टेन्स हो यो। तपाईले यतिमा मात्रै पनि तपाईले अर्थ पाउनुहुन्छ, यसलाई छोडिदिनुहोस्। मैले खाना खाँदैन भनेपछि तपाईले पुरै अर्थ दिनुभयो। तपाईले यसमा कसैले फेरि सोध्दैन कि उसले पूर्ण रूपमा अर्थ बुझ्छ, प्राप्त गर्छ है त। त्यो भनौँ यो पुरै मिनिङ यसबाट चाहिँ कम्प्लिट भएको छ है। यस्तो मिनिङ कम्प्लिट हुने सेन्टेन्स अहिले त्यो सेन्टेन्स नै हो।
यसलाई तपाईँले कन्जङ्सनले जोड्नु भने यो क्लज बन्न जान्छ र त्यो सिचुएसनमा यो के हुन्छ त? इन्डिपेन्डेन्ट क्लज बन्न जान्छ है। अर्थात् यो आफैमा एउटा मिनिङफुल या आफैमा एउटा स्वतन्त्र र यसमा अर्थपूर्ण एउटा के बन्न जान्छ त? क्लज बन्न जान्छ। हो, एउटा यो क्लज। र तपाईँले अब यहाँनिर दो लगाउनुहोस्। दो कन्जङ्सनले तपाईँ जोड्नुभयो है। दो I am hungry, यद्यपि म भोकाएको छु। अब यो यद्यपि म भोकाएको छु भन्ने एउटा क्लज तपाईँले यहाँनिर देख्नुभयो, यो क्लज अर्थपूर्ण छैन। यद्यपि म भोकाएको छु भनेपछि यसले पूर्ण रूपमा अर्थ दिन्न। यस्तो क्लजलाई भनिन्छ डिपेन्डेन्ट क्लज। म भोकाए पनि, तपाईँले भन्नु म भोकाए पनि भन्नुभयो भनेदेखि अवश्य पनि तपाईँले जसलाई हामीले चाहिँ कन्भे गर्नु छ आफ्नो चाहिँ मेसेज, उसले अवश्य पनि बुझ्दैन। किन बुझ्दैन भने म भोकाए पनि भन्नुको अर्थ इन्कम्प्लिट सेन्टेन्स हो है। हो, यस्तो इन्कम्प्लिट तपाईँलाई यसलाई एउटा के त कम्प्लिट गर्नलाई अर्को एउटा क्लजको आवश्यकता पर्छ। त्यो क्लज हुन्छ इन्डिपेन्डेन्ट क्लज, अर्थात् आफैमा स्वतन्त्र एउटा क्लज हुन्छ अथवा अर्थपूर्ण क्लज हुन्छ। र दो I am hungry भन्ने जो छ नि, यो क्लज भनेको डिपेन्डेन्ट क्लज, अर्थात् यसमा अर्थ छैन, पुरा अर्थ छैन। म भोकाए पनि भन्नुभयो भने तपाईँले जसलाई चाहिँ यो मेसेज दिनु खोज्नु भएको छ, उसले त तपाईँलाई फेरि प्रश्न गर्छ नि, भोकाए पनि के त भन्ने प्रश्न गर्छ। हो, त्यस्तो सिचुएसनमा यो हुन्छ डिपेन्डेन्ट क्लज, अथवा यो डिपेन्डेन्ट भन्नाले अर्कामा भर पर्छ, यसमा यो क्लज भर परेको छ है त। तपाईँले यसरी बुझ्नुभयो, एउटा डिपेन्डेन्ट क्लज र एउटा इन्डिपेन्डेन्ट क्लज, अर्थात् कन्ट्रास्ट यो कन्जङ्सनको सँग आउने क्लज डिपेन्डेन्ट क्लज र अर्को एउटा के हुन्छ त, स्वतन्त्र एउटा क्लज हुन्छ है। हो, यसरी जोडिन्छ। तपाईँले कुनै अनयुजुअल कुराहरू है, यस्तो भए पनि म यस्तो गर्दैन है, गर्नुपर्ने कुरो फरक हो। तपाईँको के त एउटा अनफेभरेबल सिचुएसन त क्रिएट भयो त्यहाँनिर। त्यस्तो सिचुएसनमा हामीले यस्ता खालका अर्थात् कन्ट्रास्ट कन्जङ्सनहरू हामीले प्रयोग गर्नुपर्छ है। अनि के छ भने तपाईँले यति गर्नुभयो भएदेखि यहाँनिर कमा लाउन सक्नुहुन्छ। भर्छ कमा नलगाउनुहोस्, कमा लाउनु हुँदैन। कमा लगाउँदा पनि भयो तर नलगाउँदा राम्रो हुन्छ। अनि यो पुरै हामी यो क्लजलाई अगाडि राखेर बनाउनु भयो भनेदेखि यसलाई हामी यो क्लज अर्थात् यो इन्डिपेन्डेन्ट क्लज तपाईँले पछाडि फाल्नुभयो भने यहाँनिर चाहिँ कमा राख्नुपर्छ, यताउता जता राखे पनि हुन्छ। एउटा कुरो भयो। र अर्को कुरो तपाईँले यस ठाउँमा अल्दो पनि राख्न सक्नुहुन्छ, इभन दो पनि राख्न सक्नुहुन्छ। तर अलिकति इभन दोमा फरक के छ भने अलि चाहिँ के त स्ट्रङ कन्ट्रास्ट, अर्थात् तपाईँले अलि अमिल्दो कुरा के तपाईँले अलि अमिल्दो कुरालाई तपाईँले इभन दो प्रयोग गर्न सक्नुहुन्छ है। धेरै त्यसमा भिन्नता देखियो भने यो दुईवटा क्लजको बिचमा धेरै भिन्नता छ, एकदम ब्यालेन्स एकदम चाहिँ ग्यापिङ छ भने फरक ब्यालेन्स एकदम के विश्वासै नलाग्ने कुरो के होइन, त्यस्तो हुन्छ नि एउटा काम एउटा हुन्छ त विश्वास। जस्तै मान्नुहोस् तपाईँले इक्जाम्पलको लागि उनले एउटा बच्चा मारिन् जो ऊ आफ्नै थियो, हो यस्तो भन्नुभयो भने त्यो के त बढी कन्ट्रास्ट भयो यहाँनिर है, आफ्नो बच्चा मार्ने त कुरै हुँदैन नि त। हो त्यस्तो कन्डिसनमा हामीले इभन दो प्रयोग गर्न सक्छौँ, एकदमै है त स्ट्रङ कन्ट्रास्ट भयो क्या, त्यस्तो एकदम फरक अलि नसोचेको कुराहरू भयो है, त्यस्तो भयो भने इभन दो प्रयोग गर्न सकिन्छ। यसरी बुझ्नुभएको होला। अब नम्बर टूमा जाउँ। तपाईँ बिरामी भए के गर्नुहुन्छ? काम गर्नुहुन्छ या तपाईँ काम गर्नु हुँदैन? अब काम गर्नु हुन्छ भने हामी यस्तो खालको सेन्टेन्सहरू बनाउन सक्छौँ। अब यसलाई हामीले यो सेकेन्ड स्ट्रक्चरहरूमा हेरिहालौँ ल। अब यसलाई हेरिहालौँ, I don't have food. अब यसको ठाउँमा तपाईँले I don't ह्याभलाई यसलाई मेटिदिनुहोस् है, हामी सेकेन्डमा जाउँ। यो ए भइहाल्यो, I don't have food. अब तपाईँले इन स्पाइट अफले गर्नुभयो, इन स्पाइट अफ। अब यहाँनिर हेर्नुहोस्, इन स्पाइट अफ राख्नुभयो भनेदेखि यसो कस्तो खालको यहाँ फरक देखिन्छ त। इन स्पाइट अफ राख्नुभयो, त्यसपछि तपाईँ राख्नुपर्ने हुन्छ बिइङ। यहाँ स्ट्रक्चरमा बिइङ राख्नुहोस्। अब एडजेक्टिभ राख्नुहोस्। अघि हामीले लेखेको थियो I don't have food, I am hungry, मैले भोकाए पनि खाना खाँदैन। बिइङ राख्नुभयो है, अनि एडजेक्टिभ के थियो त? हङ्ग्री थियो। यसरी एडजेक्टिभ हो यो बिङ। यो अघिको सेन्टेन्स र यो सेन्टेन्स यस एउटै अर्थ दिन्छ है। म भोकाए पनि खाना खाँदैन है, म भोको छु, म खाना खाँदैन यद्यपि भोको छु, यस्तो पनि भइहाल्यो। यहाँनिर इन्स्पाइट अफले हामी यसरी बनाउन सक्छौँ। र इन्स्पाइट अफले अर्थात् डिस्पाइटले तपाईँले चाहिँ जोड्नु पऱ्यो है, जोइन गर्नु पऱ्यो भने तपाईँले बिङ राख्नु पऱ्यो, बिङ राखेपछि एडजेक्टिभ राख्नु पऱ्यो है त। यसको ठाउँमा ठ्याक्कै डिस्पाइट राख्दा पनि हुन्छ है, केही फरक पर्दैन, यसरी राख्दा पनि हुन्छ। Despite yeah in spite of being plus adjective, यो भन्यो। अब यो हेर्नुहोस् त, पोजेसिभ एडजेक्टिभ, यसलाई हेर्नु होला, possessive adjective plus abstract noun. अब कसरी बनाउनु त, यसलाई हटाइदिइहाल्नुहोस्। पोजेसिभ एडजेक्टिभ राख्नुहोस् पहिला। पोजेसिभ एडजेक्टिभ I छ, तर आई भन्ने छ प्रयोग गर्ने त म है, यहाँनिर भने I am hungry भयो, त्यो आईलाई पोजेसिभ एडजेक्टिभ चेन्ज गर्नुहोस्। आईको पोजेसिभ एडजेक्टिभ के भन्नु माई, अनि अब्स्ट्र्याक्ट नाउन युज गर्नुहोस्। हङ्ग्रीको hunger. I don't have food in spite of अथवा डिस्पाइट my hunger, म भोकाए पनि खाना खाँदैन। यहाँनिर अब्स्ट्र्याक्ट नाउन हो। तपाईँले मैले भने यो सिचुएसन या यो भनौँ यो दुईवटै स्ट्रक्चरहरू लगाएर तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। यो बनाउँदाखेरि तपाईँले जो सजिलो लाग्छ त्यहीबाटै बनाउन सक्नुहुन्छ है त। इन्स्पाइट अफ या डिस्पाइट पछि बिङ एडजेक्टिभ या त नाउन के त possessive adjective plus abstract noun. यो अब्स्ट्र्याक्ट नाउन हो। हङ्ग्रीलाई हामीले हङ्गर बनायौँ, अब्स्ट्र्याक्ट नाउन, अनि आईले माई बनायौँ, पोजेसिभ एडजेक्टिभ। यसरी बनाउन सकिन्छ। म बिरामी भए पनि काम गरेँ है, म बिरामी भए पनि, बिरामी भए पनि यहाँनिर एउटा भइहाल्यो है, म बिरामी भए पनि काम गरेँ, मैले काम गरेँ यद्यपि म बिरामी थिएँ। यसै तपाईँले भन्नुहुन्छ, मैले काम गरेँ यद्यपि म बिरामी थिएँ है, दुईवटा चाहिँ क्लज भयो। I did my work, मैले काम गरेँ, यो के भयो त इन्डिपेन्डेन्ट क्लज भयो, अर्थात् यसको पूर्ण अर्थ तपाईँले पाउनुहुन्छ। यसमा तपाईँ राख्नुभयो even though, I did my work even though I was sick. यसो मैले काम गरेँ, यो के भयो त इन्डिपेन्डेन्ट क्लज, अर्थात् यो स्वतन्त्र अर्थात् अर्थपूर्ण यो क्लज हो। अर्थात् तपाईँले यतिबाट छोडिदिनु भयो भने यो सेन्टेन्स बन्न जान्छ। यो पनि एउटा सेन्टेन्स हो है। यहाँनिर यो के हो त even though I was sick, म बिरामी भए पनि, म बिरामी भए पनि अथवा म बिरामी थिएँ, यद्यपि म बिरामी थिएँ, यदि भन्नुभयो यदि म बिरामी थिएँ, म बिरामी भए पनि भन्नुभयो भने तपाईँले अर्थपूर्ण यहाँ के त यो सेन्टेन्स बनेन है। तसर्थ यसलाई भनिन्छ डिपेन्डेन्ट क्लज, मैले भनिसकेको छु। यसको पुरा अर्थ आउँछ। यसरी दुईवटा कुराहरू, म बिरामी भए पनि काम गरेको है, यस्तो प्रकारको सेन्टेन्स यसरी हामी बनाउन सक्छौँ। अब यसलाई तपाईँले हेर्नुहोस्, यो हामी यसरी बनाउन सक्छौँ। I did my work, यहाँनिर हेर्नुहोस्, अब यहाँनिर एक ठ्याक्कै यहाँनिर जोडौँ, I did my work, यसलाई छोडिदिनुहोस्। I did my work in spite of, अब हेर्नुहोस् बिङ प्लस एडजेक्टिभ राख्नुहोस् है, बिङ राखिहाल्नुहोस् तपाईँले, बिङ हामी राखिहालौँ। त्यसपछि गएर हेर्नुहोस् एडजेक्टिभ सिक यहीँ हुन्छ, त्यही राख्नुहोस्। डिस्पाइट, यसको ठाउँमा डिस्पाइट राख्न सक्नुहुन्छ, डिस्पाइट बिङ सिक, म बिरामी भए पनि काम गरेँ। अब यसलाई तपाईँ नाउन उतातिर अर्को यतातिर पोजिटिभ एडजेक्टिभ प्लस नाउन राख्नुहोस्। पोजिटिभ एडजेक्टिभमा नाउन राख्नु, अब राख्दाखेरि के हुन्छ भने पोजिटिभ एडजेक्टिभ के हुन्छ, आई छ यसलाई माई बनाउनुहोस्, पोजिटिभ एडजेक्टिभ भइहाल्यो। अनि यसलाई नाउन, यो यहाँनिर एडजेक्टिभ छ, यसलाई अब्स्ट्र्याक्ट नाउन बनाउनुहोस् है त।
सिकको सिकनेस। यसरी भन्नुहोस्, I did my work in spite of being sick, अर्थात् I did my work in spite of my sickness। तपाईँले यीमध्ये कुनै पनि बनाउन सक्नुहुन्छ यसरी है। थप सजिलोको लागि अझै एक दुईवटा सेन्टेन्सहरू हेरौँ है त। आउनुहोस्। कलेजोको रोग भए पनि उसले रक्सी पिउँछ। कलेजोको रोग भएको मान्छेले रक्सी पिउनु हुँदैन है त, त्यो थाहा छ। र कसै कसैले लिभर डिजिज छ अथवा कलेजोको रोग छ तर पनि रक्सी पिउने गर्छन् है। त्यो के हो त? कन्ट्रास्ट कुरो भयो है, अनयुजुअल कुरो भयो, जो आशा गरे भन्दा फरक भयो हो। त्यस्तो सिचुएसन त मैले भनिसकेँ, यस्ता कन्ट्रास्ट यी कन्जङ्सनहरूले जोड्नुपर्छ। He drinks alcohol, उसले रक्सी पिउँछ, दो, अल्दो वा इभन दो, यी मध्ये एउटा राख्न सक्नुहुन्छ है। तपाईँले इभन दो राख्दा पनि भइहाल्छ, यहाँनिर केही समस्या छैन। He has liver disease, although he has liver disease, यो भयो डिपेन्डेन्ट क्लज, यो भयो इन्डिपेन्डेन्ट क्लज है। यो स्वतन्त्र क्लज हो। उसले रक्सी पिउँछ भनेको त्यो अर्थपूर्ण कुरा हो है। यद्यपि उसलाई कलेजोको रोग छ भनेको के हो त? डिपेन्डेन्ट क्लज हो, अथवा यो क्लजमा चाहिँ डिपेन्ड्स गरेको छ है, यसको पूर्ण अर्थ आउँदैन, तसर्थ यो डिपेन्डेन्ट क्लज भयो। तपाईँले यो अल्दोको ठाउँमा दो या इभन दो पनि लाउन सक्नुहुन्छ। यसैलाई हामीले जोड्यौँ के त? इन्स्पाइट अफले जोड्नुभयो, इन्स्पाइट अफले चाहिँ के त जोइन गर्नुभयो भने डिफ्रेन्स छ। He bought a car, उसले एउटा कार किन्यो है। कार किनेको मान्छे अवश्य पनि हामीलाई धनी, कारमा चढ्ने मान्छे धनी होला जस्तो लाग्छ नि त, होइन र? तर सबै धनी मान्छे कारमा चढ्दैनन्, अर्थात् सबै कार चढ्ने मान्छे धनी हुँदैनन् भन्ने कुरो भयो यहाँनिर। In spite of being poor, अब पोर भए पनि अथवा गरिब भए पनि उसले कार किन्यो है, यो फरक कुरा भयो। गरिबले कार किन्नु भने फरक कुरो हो। इन्स्पाइट अफले जोडेको अथवा बिङ प्लस एडजेक्टिभ है, बिङ प्लस एडजेक्टिभ हो। यसको इन्स्पाइट ठाउँमा डिस्पाइट पनि राख्न सक्ने कुरो भयो, यहाँनिर केही समस्या भएन, यिनी यताउता गर्दा पनि भइहाल्यो है। यसैलाई फेरि डिस्पाइट पनि राखे यसै भयो। He bought a car despite his poverty। अब यो हेर्नुहोस्, पोजेसिभ एडजेक्टिभ अनि अब्स्ट्र्याक्ट नाउन। यहाँनिर छ ही, यसलाई हामीले बनायौँ हिज, हिज पछि के भयो त? पुवरको पोभर्टी, यो पुवर भनेको एडजेक्टिभ, पोभर्टी भनेको अब्स्ट्र्याक्ट नाउन। ल बुझ्नुभयो, he bought a car despite his poverty। His, हिलाई हामीले हिज बनायौँ, पोजेसिभ एडजेक्टिभ अनि पोभर्टी यो अब्स्ट्र्याक्ट नाउन। यसरी इन्स्पाइट ठाउँमा डिस्पाइट, डिस्पाइटमा इन्स्पाइट राख्नु हुन्छ। यस्तो यो ठाउँमा दुइटै राख्न सक्नुहुन्छ, यता यो ठाउँमा दुइटै, जो मध्ये एउटा राख्न सक्नुहुन्छ। यसमा पनि यी मध्ये एउटा जता राखे पनि हुन्छ। र आजको टपिक अति नै इम्पोर्टेन्ट टपिक थियो है। Though, even though, although, despite र इन्स्पाइट अफ एउटै प्रकारका कन्जङ्सनहरू हुन्, जसले तपाईँले जसलाई जसरी युज गरे पनि हुन्छ। डिस्पाइट र इन्स्पाइट अफले जोड्दा मैले भनिहालेँ तपाईँलाई बिङ प्लस एडजेक्टिभ या possessive adjective plus abstract noun त्यो राख्न सक्नुहुन्छ, या अल्दो, दो, इभन दोले जोड्नु भने दुईवटा के हुन्छ त क्लजहरू हुन्छन् र ती दुईवटा क्लजलाई अल्दो, इभन दो र दो तर्फको क्लज है, त्यो क्लज भनेको डिपेन्डेन्ट क्लज हो, अर्थात् अर्को क्लजमा भर पर्छ, त्यसको अर्थ पूर्ण पाउन सकिँदैन है, अर्थ पुरा आउँदैन त्यसबाट। र अर्कोलाई अर्थात् अर्कोलाई भनिन्छ प्रिन्सिपल क्लज या त के इन्डिपेन्डेन्ट क्लज, जो आफैमा अर्थपूर्ण हुन्छ। यसरी हामी एउटा कन्ट्रास्ट कुराहरू जो है सोचेको भन्दा फरक अनयुजुअल कुराहरू है, अनफेभरेबल सिचुएसनले क्रिएट गर्ने है अर्को फरक हामीले काम गर्छौँ भने त्यस्तो परिस्थितिमा यस्ता खालका कन्जङ्सनहरू जोड्नुपर्छ। र यो कम्पाउन्ड सेन्टेन्स र कम्प्लेक्स सेन्टेन्समा यस्ता कुराहरू अन्य क्लजहरूको बारेमा पनि जानकारी तपाईँले मैले भिडियो देख्नुहुनेछ है, त्यसबाट तपाईँले जानकारी पाउनुहुनेछ। अति नै महत्त्वपूर्ण त्यस्ता क्लजहरू यहाँ राखिएका छन् र ती भिडियो पनि हेर्ने प्रयास गर्नुहोला। Thank you for watching the video. Thank you.